राजनीतिक स्थायित्व र संविधान संशोधनका लागि भन्दै सत्ता सहकार्य गरेका दुई ठूला पार्टी नेपाली कंग्रेस र नेकपा एमाले बीच 2 महिना नपुग्दै फाटो आउन थालेको संकेतहरू देखा पर्न थालेका छन्। गत असार 17 गते कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच 7 बुँदे सहमति भएको थियो। सोही सहमति बमोजिम पहिलो चरणमा ओली प्रधानमन्त्री बनेका छन् भने देउवा छैटौं पटक प्रधानमन्त्री हुने पालो कुरेर बसेका छन्। कंग्रेस र एमाले बीच आगामी आम निर्वाचनसम्मै सँगसँगै जाने सहमति भएको छ, तर पछिल्ला केही राजनैतिक घटनाक्रमले भने कंग्रेस र एमाले बीच फाटो आउन थालेको देखिन्छ। ओली नेतृत्वको सरकारमा रहेका मन्त्री बाहेक कंग्रेसका अन्य नेताहरूले यो सरकारलाई बल पुग्ने गरी अभिव्यक्ति समेत दिएका छैनन्। कंग्रेस नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा र विश्व प्रकाश शर्मा सरकारप्रति आलोचक देखिएका छन्। दुई ठूला दल मिल्दा निरङ्कुशता हुने खतरा भएको बताउँदै आएका नेता कोइराला संविधान संशोधनको विषयमा असन्तुष्ट छन्।
धेरै अरू इस्युजहरू संविधानमा छन्। अब त्यो त आयोग बन्छ कि तपाईँको पार्लियामेन्ट्री कमिटी बन्छ कि कसरी बन्छ, यो सरकारले गर्ने कुरा हो, हामीहरूले भन्ने कुरा भएन, यो हामीहरूलाई थाहा छैन। तर त्यसपछि तपाईँहरू त्यो बनिसकेपछि आफ्ना आफ्ना मुद्दा लिएर तपाईँहरू पक्कै जानुहुन्छ। त्यसमा ती मुद्दाहरूलाई हामीहरूले कसरी सम्बोधन गर्ने त्यतातिर जानुपर्ने आवश्यकता छ। संविधान अहिले नै संशोधन हुन्छ भन्ने कुरा पनि दिमागबाट हटाइदिनुहोस्, त्यो हुन सक्दैन भन्ने कुरा हामीहरूले बुझौँ।
कंग्रेस महामन्त्री गगन थापाले ओली सरकारका मन्त्रीहरूको काम कार्यवाहीप्रति हैरानी भएको र मन्त्रीहरू कामभन्दा चर्का भाषणमा लागेको आरोप लगाउन थालेका छन्। त्यस्तै प्रधानमन्त्री ओली नै मुछिएका गिरिबन्धु टी स्टेट प्रकरणमा छानबिन गर्नुपर्ने उनको माग छ।
हाम्रो कामबाट देखाउनुपर्छ, हामीले धेरै बोल्ने होइन। Action speaks louder than words. त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, सरकार भनेर त निरन्तरता हुन्छ नि। योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्गाएको छ, यो सरकारले प्रष्टसँग भन्नुपर्छ, यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ। यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन। यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ। गिरिबन्धुको बारेमा विषय उठेको छ। गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ, यो सरकारले पनि गर्नुपर्छ, जे गर्नुपर्छ भनोस् र गरोस्। उसले स्पष्टसँग भन्छ, हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ।
त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि एमालेसँगको विमतिमा चुप लागेर नबस्ने बताउन थालेका छन्। एमालेसँग भएको विमतिको विषयलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने उनको भनाइ छ।
अहिले पनि के कुरा बिर्सिनु हुँदैन भने कांग्रेस र एमालेका बीचमा भएका विमतिका विषयवस्तुहरूलाई हामीले तिलाञ्जली दियौँ, जबरजस्ती छोप्न खोज्यौँ भने दुर्घटना हुन्छ। हामीले गर्ने के हो भने यसलाई सहजतापूर्वक लिने हो। एमालेको हामीसँगका विमतिलाई हामीले बुझ्नुपर्छ। एमाले हामीसँग कैयौँ कुरामा असहमत छ, राजनीतिमा हुन्छ नि त। नेकपा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी, हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो भने त पार्टी एउटा हुने हो नि त। पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ, बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभालाई फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ।
अर्कोतर्फ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको एउटा विभाग प्रमुख चयन सम्बन्धी विषयमा देखिएको विवादमा मन्त्रीहरू नै वाद विवादमा उत्रिएका छन्। त्रिवीको समाजशास्त्र केन्द्रीय विभाग प्रमुख चयनको विषयमा सिर्जित विवादमा शिक्षा मन्त्री विद्या भट्टराई गृहमन्त्री लेखक विरुद्ध सामाजिक सञ्जाल मार्फत जसरी प्रकट भइन् त्यसले सत्ता गठबन्धनमा सामेल दुई दलबीचको सम्बन्ध मनमुटाव उन्मुख भएको थप प्रश्न पारेको छ। दलबाटै परिचालित विद्यार्थीको धम्कीपछि कार्यालय छाडेर विदा बसेका त्रिवी पदाधिकारीलाई फर्काउन शिक्षा मन्त्रीले सामाजिक सञ्जालमै लेखेर गृहमन्त्रीसँग सुरक्षा गुहार्नु पर्यो। विभागीय प्रमुख नवराज लुइटेलको कार्यकाल सकिएपछि विभागले वरिष्ठताका आधारमा पहिलो नम्बरमा पासाङ शेर्पा, दोस्रो नम्बरमा टीकाराम गौतम र तेस्रो नम्बरमा मनहरी ढकालको नाम सिफारिस गरेको थियो। तर मानविकी तथा समाजशास्त्र संकायकी डिन प्राध्यापक डाक्टर कुसुम शाक्यले वरीयता मिचेर दोस्रो नम्बरका गौतमलाई विभागीय प्रमुख बनाउन सिफारिस गरिन्। शाक्य र गौतम कंग्रेस निकट हुन् भने शेर्पा एमाले निकट हुन्। पहिलो वरीयतामा परेको शेर्पालाई पाखा लगाएपछि एमाले निकट विद्यार्थी विरोधमा उत्रिएका हुन्। अर्कोतिर कंग्रेस निकट विद्यार्थीले गौतमको नाममा भएको सिफारिस उल्ट्याए राम्रो नहुने धम्की दिन थालेका छन्। दुई संगठनका विद्यार्थीको तारमतार धम्कीपछि प्रहरीकै सुझावमा पदाधिकारीहरू कार्यालय आउनै छाडे, जसले गर्दा शिक्षा मन्त्री भट्टराई गृहमन्त्री लेखकसँग सुरक्षा माग्न बाध्य भइन्। यो स्थितिमा प्रधानमन्त्री ओलीले गृहमन्त्री लेखकलाई पदाधिकारीहरूको सुरक्षाको व्यवस्था मिलाउन निर्देशन दिइसक्थे। एउटै मन्त्रीमण्डलमा भएकोले मन्त्री भट्टराईले पनि गृहमन्त्री लेखकसँग यस विषयमा छलफल गर्न सक्थिन्। तर बुधबार विश्वविद्यालयका पदाधिकारीहरू असुरक्षित भएको खुलासा सहित मन्त्री भट्टराई एकाएक सामाजिक सञ्जालमा प्रकट भइन्। यस घटनाले सत्ता समीकरणको आयुप्रति आशंकाको स्थिति सृजना गरिदिएको छ। त्यसैमाथि नेकपामा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने बलेको आगोमा घिउ थाप्न लागि परेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीलाई भ्रमणको निम्तो नदिरहेको बेला परराष्ट्र मन्त्री आर्जु राणालाई भारतले दिएको महत्वले एमाले बिच्किएको व्यक्ति दिएका छन्। माओवादी प्रतिपक्षमा भएकोले उसले सत्ता गठबन्धनमा रहेका कांग्रेस एमाले बीच फाटो देख्न चाहनु स्वाभाविक हो। तर कंग्रेसकै नेताहरू प्रधानमन्त्री ओली विरुद्ध खनिनु र एउटै क्याबिनेटमा मन्त्रीहरू सार्वजनिक रूपमै वाद विवादमा उत्रिनुले कांग्रेस एमालेमा फाटो आएको स्पष्ट हुन्छ। संघमा मात्रै नभएर प्रदेशमा पनि कांग्रेस एमाले बीच तिक्तता छ। एमाले नेता हिक्मत कुमार कार्कीको नेतृत्व रहेको कोशी प्रदेशमा कंग्रेसकै कारण मन्त्रीपरिषदले पूर्णता पाउन सकेको छैन। यता कंग्रेसले नेतृत्व गरेको गण्डकी प्रदेशमा पनि मन्त्रालय भागबण्डामा किचोलो छ। सुरुवातदेखि नै यस्तो तिक्ततापूर्ण सम्बन्ध लिएर अघि बढेको कांग्रेस एमालेको सहकार्य कहिलेसम्म रहला त्यो भने आगामी दिनले नै बताउनेछ।